नरिसाउ न बुढी, म त तिम्रो बुढा हुँ नि, म तिमीलाई कति माया गर्छु।
के को नरिसाउने हो म? के को नरिसाउने? बुढा भएर बुढाको कर्तव्य निभाउन सक्न पर्यो नि। खालि मुखले मनले मात्रै माया गर्छु भनेर हुन्छ? तनले पनि गर्न सक्नुपर्छ। खान र हङ्नको बाहेक केही काम छैन।
किन नसक्ने, सकिहाल्छु नि। पहिला हिँड न उता।
जाम हिँड त्यसो भए।
हिँड जाउँ।
No, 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 no.
होइन, यो मोबाइलको पासपोर्ट चाहिँ थुतुनोको फेस लक त थाहा थियो, मुतुनोको पनि फेस लक हुँदो रहेछ। मेरी बुढी चौबिसै घन्टा मोबाइलमा व्यस्त हुन्छ। अहिले पनि कोसँग च्याटिङ गरिरहेछ, कसरी पत्ता लगाउने होला? के राखेकी छ मोबाइलको पासवर्ड? हैरान बनाइसके यार, कसरी छुटाउने होला यो मोबाइलको लतबाट? यसको मोबाइलको पासवर्ड पत्ता लगाउन पाए पनि त कोसँग यसरी बिजी हुन्छ भनेर पत्ता लगाउन हुन्थ्यो। बरु रिसले होइन, यसलाई फकाएरै यसको मोबाइलको पासवर्ड माग्न पर्यो। ओहो, आज त मेरी बुढी कति राम्री देखेकी छौ है।
हेर न त्यहाँ कति न मस्का लगाउन पर्ने, खोप मोबाइलको पासवर्ड दिन्छ कि भनेर होला के?
होइन, कस्तो ठ्याक्कै भनेको मेरो मनको कुरा। राम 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 राम, तिमी त अन्तर्यामी नै रहेछौ कि कसो?
हेर बुढा, मैले तिम्रो मोबाइलको बारेमा पनि केही चियो चासो गर्दिनँ, अनि मेरो पनि केही पासवर्ड माग्न नखोज तिमीले। हेर होइन, तिमी कति पछाडि परेको के मेरो मोबाइलको? जुन कुरा मलाई मन पर्दैन त्यही कुराको पछाडि परेछ।
नरिसाउ न बुढी, म त तिम्रो बुढा हुँ नि, म तिमीलाई कति माया गर्छु।
के को नरिसाउने हो म? के को नरिसाउने? बुढा भएर बुढाको कर्तव्य निभाउन सक्न पर्यो नि। खालि मुखले मनले मात्रै माया गर्छु भनेर हुन्छ? तनले पनि गर्न सक्नुपर्छ। खान र हङ्नको बाहेक केही काम छैन।
त्यसो नभन न, मैले तिमीलाई साथ त दिएकै छु नि। अब मैले सक्दै सक्दिनँ त के गरौँ?
जेसुकै गर। ह्या?
भनेपछि त मैले मेरो बुढीलाई नसकेर पो रहेछ बुढीले मलाई आफ्नो मोबाइलको पासवर्ड नदिएको। कतै मेरो बुढीले अन्त अरूलाई जोताउनु त होइन? हेत्तेरिका, यसरी त हुँदैन। जसरी भए पनि बुढीको मोबाइलको पासवर्ड मैले पत्ता लगाउनै पर्छ, नत्र जहाज डुब्छ। ए मेरी रानी, नरिसाउ न, ममा कमजोरी छ मलाई थाहा छ। त्यो कमजोरीको मैले जरैबाट उपचार गरौँला नि। प्लिज मलाई तिम्रो त्यो मोबाइलको पासवर्ड देऊ न।
होइन, तिमीलाई मेरो मोबाइलको पासवर्ड चाहिँ किन चाहियो के? कस्तो मान्छे रहेछ यार।
यदि तिमी चाहन्छौ भने ए लौ मेरो मोबाइल चेक गर्न सक्छौ।
मैले यसमा पासवर्ड नै राखेको छैन, स्वाइप गरे खुल्छ।
चाहिएको छैन कसैको मोबाइल मलाई। मैले तिम्रो बारेमा नि केही चियो चासो गर्दैन र मेरो बारेमा नि कसैले चियो चासो गरेको मलाई मन पर्दैन, बुझ्यौ नि?
त्यस्तो भनेर कहाँ हुन्छ बुढी, यहाँ मेरो भोक तिर्खा निद्रा सबै हराइसक्यो।
किन?
खै कतै तिमी बाहिर अरूसँग लागेका छौ कि भनेर।
यति राम्री बुढीलाई तह लगाउन सक्नु पर्दैन? घरमा सजाएर मात्र हुन्छ? न आफूले सक्छ न अर्कालाई चान्स दिन सक्छ। यस्ता हुतियारा कोही परेपछि कसरी हुन्छ?
म हुतियारा होइन के बुढी, पहिले मलाई तिम्रो पासवर्ड भन न, म सकिहाल्छु नि, पक्का तिमीलाई सन्तुष्टि दिन्छु।
सक्छौ त?
लौ किन नसक्ने?
ल त्यसो भए मलाई पहिला सन्तुष्टि देऊ, कसम मेरो मोबाइलको पासवर्ड तिमीलाई दिन्छु, मन्जुर छ?
ओहो हेर न त्यहाँ कति बाठी हो यार। अब एकचोटि प्रयास त गर्नै पर्छ, कहीँ झुक्केर सक्यो भने त सकिहाल्यो नि, फेरि मोबाइलको पासवर्ड पनि पाइन्छ।
होइन के गुनगुन गरिरहेको छौ र? मलाई त पहिल्यै लागेको थियो के तिमीबाट यो काम हुन सक्दैन भनेर।
किन नसक्ने, सकिहाल्छु नि। पहिला हिँड न उता, तिमीलाई गरेरै विश्वास दिलाउँछु।
हो यस्तो जाँगर हुनु पर्यो नि, जाम हिँड्न त्यसो भए।
हिँड जाउँ।
हुइक्क हुतियारा, एकछिन जाब 2-3 मिनट पनि टिक्न नसक्नेले बेकारमा मलाई जिस्काएर।
हे तेरिका, तिमीलाई मैले गर्दै त थिएँ नि।
नगरौ, अब त मेरो यत्रो भुत्रोले पनि दिन्न तिमीलाई मेरो मोबाइलको पासवर्ड। जबसम्म तिमी टिक्न सक्दैनौ नि तबसम्म पाउनु।
प्लिज त्यस्तो त नभन न।
यस्ता हुतियारालाई कसले दिन्छ पासवर्ड? बेकारमा मेरो मुड मात्रै खराब भयो।
होइन, मेरो बुढी मात्रै हो कि सबैका बुढीहरू यस्तै हुन्छन्? रेडियो बिग्रियो भने पाकिस्तान टिप्छ, आइमाई बिग्रियो भने पराई मरदसँग लाग्छ भन्थे, साँच्चै हो रहेछ। अब यति राम्री बुढीलाई आफू हुँदा हुँदै अरूसँग लागेको त कसरी म सहन सक्छु? केही न केही त गर्नै पर्छ। भोलि बिहानैदेखि म जिम जोइन हुन्छु अनि डाइटमा काजु, बदाम, दुध, खयर, खजुर डेली खान्छु अनि केही दिनमा म पनि तगडा हुन्छु अनि देखाउँछु मेरो बुढीलाई। हँ? आज त मोबाइल हात पर्यो, सधैँ लुकाउँथे, सुतेछि होला पक्कै पनि। आज हात पारेरै छोड्छु। हत्तेरी, पासवर्ड फेरि के हो? ओहो, धन्नै थाहा पाइके यार बुढीले, थाहा पाएको भए त मलाई मार्थी। अब त म पनि त तगडा भएको छु के रे, किन डराउनु पर्यो? बरु बुढीलाई गएर उठाउँछु, बुढी मलाई एक चान्स देऊ, म तिम्रै हातबाट तिमीलाई विश्वास दिलाएर मोबाइल र मोबाइलको पासपोर्ट लिन चाहन्छु भन्छु बरु।
ए मेरी रानी, उठ न, उठ उठ त।
होइन, के भयो फेरि?
तिमीले अस्ति नै के भनेका थियौ? हुतियारा यस्ता जाबा पोइ। अहिले त म तगडा भइसकेको छु, टपाटप गर्न सक्छु। मुखले बोलेर होइन, कामले विश्वास दिलाउन चाहन्छु। उठ।
होइन, साँच्चै हो र? लौ त नि, तिमीलाई एकचोटि फेरि ट्राई गर्न दिन्छु। त्यहाँ फेरि पहिलाको जस्तो 2-3 मिनट मात्र त होइन नि।
2-3 मिनट मात्रै होइन, 25-30 मिनट नै चल्न सक्छु। अब त तिम्रै हातदेखि मोबाइलको पासवर्ड लिने ठुलो धोको छ।
पहिले काम त देखाऊ, पासपोर्ट त पछिको कुरा हो।
उठ उठ, म देखाइहाल्छु नि तिमीलाई काम। उठ, हिँड जाउँ। होइन, कहाँ जान लाग्यो कि? मलाई पुगेकै छैन। रुक न, रुक।
भयो कि मलाई भयो नै, मैले तिमीलाई विश्वास गरेँ कि साँच्चै तिमी तगडा भएको रहेछौ। भयो, म त अब एकछिन सक्दिनँ, मलाई छोडिदेऊ।
तिमीलाई हाम्रो शर्त थाहा होला नि, के कुरा भएको थियो?
थाहा छ। ए लौ, मेरो मोबाइलमा केही पासवर्ड छैन, त्यसैको फेस लक हो के। ल।
होइन, यो मोबाइलको पासपोर्ट चाहिँ थुतुनोको फेस लक त थाहा थियो, मुतुनोको पनि फेस लक हुँदो रहेछ। होइन, मोबाइलमा त कसैसँग कुरा गरेको नम्बरको डिटेल पनि छैन, मेसेन्जरमा पनि कसैसँग केही गरेको च्याट छैन, वाट्सएप इमो पनि खाली छ। फेरि किन मुतुनोको फेस लक त नि?
यति नगरेको भए तिमी कहाँ त्यस्तो तगडा हुन्थ्यौ त नि? तिमीलाई त्यो 2-3 मिनटदेखि 25-30 मिनट गराउनको लागि यस्तो गरेकी हो नि मैले।
ए, कुरा त्यस्तो पो हो। म त यत्तिकै डराइरहेको, तिमी अरू बाहिरी पराई मर्दसँग लागेकी छौ कि भनेर।
धत्, तिमीसँग लभ गरेर माइती छोडेर भागेर आएकी पो हो त, कहाँ अरूसँग लाग्छु र?
सरी ल, मैले तिमीलाई फोकटिया के के आरोप लगाएँ।
केही छैन, यत्रो दिनको आरोप 30 मिनटमै गुण लगाएका छौ तिमीले, म यसैमा खुसी छु।
अनि फेरि मोबाइलको त्यो पासवर्ड थुतुनोमा लगाउने फेस लक कसरी मुतुनोमा लगाएको तिमीले? म त त्यसमै अचम्म छु।
भगवान्ले त बुझ्न नसकेको यो हामी नारीहरूको चमत्कार, तिमी त मान्छे हौ, कसरी बुझ्न सक्छौ त नि?
हो रहेछ, हो रहेछ। उठ जाउँ। तिम्रो आइमाईको चमत्कार कडा हुँदो रहेछ, हामीले बुझ्नै नसकिने।